साथीहरू, आज चाहिँ यो चलाख भान्जा र लोभी मामाको दसैँमा टिका लाउँदाखेरिको भिडियो हेरौँ अनि यसमा आएको रमाइला रमाइला कमेन्टहरू पढौँ है त।
यो धेरै चाहिनेलाई त कोसेली चाहियो नि होइन हजुरहरू, त्यसै पाइन्छ। अहिलेको जमानामा यो कमाउनु त चाहियो क्या, त्यही अनुसार दिने हो।
मामा आए म
हजुर भान्जा बाबु। ओहो
समाउनुहोस् त मामा,
लु बिसाउँ बिसाउँ बिसाउँ, बाफरे।
गरममा छ नि मामा।
ल है हजुरहरू, भान्जा बाबुले त एक ढुक्कै कोसेली लिएर आउनु भएछ। लु बस्नु भान्जा बाबु बस्नु।
ल्याउने कोसेली हेर्नु।
होइन ठिक छ, अब त भइगयो नि त्यो कोसेली पर्थेन, किन ल्याउनु भएको त त्यो कुरा
हजुर मामा, कहाँ ल्याउनु पऱ्यो नि तपाईँले भनेर ल्याएको नि मामा।
मेरो लागि?
हजुर
ल ठिकै छ ल है त। ल हाम्रो भान्जा बाबु एकदम ठुलो मान्छे बन्नु है।
हस् हस्।
के के ल्याउनु भएको छ त्यो
ए मामा के के छ के के यहाँ हेर्नुहोस् न अहिले।
यो होइन के धेरै चिज छ यो, अलिअलि मात्रै दिएर त भएन, गाँठे टाढाबाट आउनु भएको, भाडा पनि धेरै लाग्यो होला है।
हजुर मामा हो नि।
होइन एउटै भान्जा बाबु हो, यो सबै नै लानुस् ल, लानुस् लानुस् तपाईँकै लागि है।
हजुर मामा हो। हस् मामा, ल ल मामा गएँ है त मामा। म यो कोसेली चाहिँ राम्रोसँग राख्नु ल।
हजुर भइहाल्छ नि, के गर्नु हजुरहरू, कोसेली झ्याप्पै ल्याएपछि त अब झ्याप्पै दिनु पऱ्यो। के छ कोसेली चाहिँ खोलेर हेर्नु मन लाग्यो क्या मलाई। भान्जा बाबुले के ल्याउनु भएछ क्या, आमामा, यत्रो ल्याउनै पर्थेन। अरे बाफमा त बडो हेर्न मन पो लागिसक्यो त। लगभग 100 रुपियाँ। तरिका आज पनि भान्जा बाबुले बर्बाद पारिहाल्नु भएछ नि। तरिका सबै मेरो ल भयो।
हे ल सुरु गरौँ।
चलाख मामा फसायो।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
लगभग 100 रुपियाँ। कन्जुस मामालाई दर कोसेली।
कौन है ये लोग? कहां से आते हैं ये?
लाटो मामा भान्जालाई भित्र लगेर अनि खाजा नास्ता खुवाएर अनि कोसेली हेरेर दक्षिणा दिनु पर्यो नि, फसियो। यो बाबु त्यही सानो भान्जा बाबु हो त। रुम्के हाँसुम। लोभी मामा भान्जाको पनि कोसेली आश गर्छन् त, यस्तो पनि मामा हुन्छ तँलाई लोभी मामा। भान्जीले पो ल्याउँछन्, भान्जा त सबै यस्तै हो। अब मामाले भान्जासँग पैसा फिर्ता माग्यो कि नै माग्यो होला, जनता बुझ्न चाहन्छन्। भान्जाले नराम्रोसँग चुना लगाइगयो नि, बरै नि। म पनि भोलि यही तरिका अपनाएर मामा घर जान्छु। चलाख भान्जा बाबु। भिडियो एउटा रमाइलोको लागि मात्रै हो, कसैले अन्यथा नलिदिनु होला र साथै यस्तै रमाइला रमाइला भिडियो हेर्न र रमाइला कमेन्ट पढ्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर सँग रहेको बेल आइकनलाई अन गर्न चाहिँ नबिर्सनु होला है त। धन्यवाद।